दर्शकवृन्द नमस्कार, सम्बोधन मध्यपश्चिम विशेषमा स्वागत छ। म दुर्गा रोकाए। दर्शकवृन्द, बाँकेको चिसापानीमा बस्दै आएका मुगालीहरूले आफ्नो मौलिक कला, संस्कृति, परम्परा, रीतिरिवाज र वेशभूषा जगेर्ना गर्न हरेक वर्ष झैँ यो वर्ष पनि दसैँ पूर्णिमा मेला आयोजना गरेका छन्। उक्त मेला मार्फत आफ्नो कला संस्कृति प्रदर्शन गर्दै आइरहेका छन्। आजको श्रृङ्खलामा हामीले यसैको सेरोफेरोमा रहेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ मध्यपश्चिम क्षेत्रका साप्ताहिक गतिविधिबाट।
बाँकेको चिसापानीमा दशैं पूर्णिमा मेला सम्पन्न भएको छ। राराली बस्तीमा 5 दिनसम्म चलेको मेला बुधबार राति सकिएको हो। मुगाली बस्तीमा सञ्चालन हुने मेलामा मुगुका बासिन्दाहरूको बढी सहभागिता रहने गरेको छ। बालबालिका, युवा युवती, ज्येष्ठ नागरिक लगायत सबैको सहभागिता रहने मेलामा मुगालीहरूले आफ्नो कला, वेशभूषा र संस्कृति प्रदर्शन गर्ने गर्दछन्। मेलाको व्यवस्थापनका लागि बैजनाथ गाउँपालिका 1 चिसापानीले सहयोग समेत गरेको थियो।
लागु औषध दुर्व्यसनी ओसार पसार रोकथाम तथा न्यूनीकरण गर्न जिल्ला प्रहरी कार्यालय बाँकेले जनतासँग एक मिनेट कार्यक्रमलाई तीव्रता दिएको छ। समाजमा विकृति विसङ्गतिहरू न्यूनीकरण गर्दै शान्त, सुरक्षित र सद्भावयुक्त समाज बनाउन यो कार्यक्रमलाई अगाडि सारेको हो। बाँके जिल्लामा लागु औषध नियन्त्रणका लागि काम गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय, नेपालगञ्ज उपमहानगरपालिका, सम्बन्धित वडा र सञ्चार माध्यमसँग सहकार्यमा अगाडि बढ्ने जनाइएको छ। सचेतनाको लागि नेपालगञ्जको बीपी चोकमा सोमबार लागु औषध विरुद्ध नागरिकसँग एक मिनेट कार्यक्रमको आयोजना गरिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी अरुण पौडेलले यात्रुवाहक बसमा सवार यात्रुहरूलाई एक मिनेट लागु औषधले व्यक्ति र समाजलाई पार्ने असरको बारेमा जानकारी गराएका थिए। नेपालगञ्ज उपमहानगरपालिका प्रमुख डाक्टर धवल शमशेर राणाले जनचेतनाका लागि तयार पारिएको स्टिकर बसमा टाँसेर उद्घाटन गरेका थिए।
दर्शकवृन्द, 2035 सालमा मुगुको राराबाट स्थानान्तरण भएर बाँकेको चिसापानीमा बस्दै आएका मुगालीहरूले आफ्नो कला संस्कृति बिर्सेका छैनन्। उनीहरूले आफ्नो लोककला संस्कृति जगेर्नाका लागि बेला बेलामा विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छन्। यति बेला दसैँ पूर्णिमा मेला सञ्चालन भइरहेको छ। उक्त मेला मार्फत उनीहरूले आफ्नो लोक संस्कृति प्रदर्शन गरिरहेका छन्। देउडा, धामी नाच, चौबन्दी खेल लगायतका कार्यक्रम गरेर आफ्नो कला संस्कृतिको जगेर्ना गरिरहेका छन्। यसै विषयमा रहेर हाम्रा सहकर्मी खम्ब प्रसाद पुनले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति।
बाँकेको चिसापानीमा मुगालीहरूले आफ्नो कला र संस्कृतिको जगेर्ना गर्दै आएका छन्। आफ्नो मौलिक कला, संस्कृति, परम्परा, रीतिरिवाज र वेशभूषा नै आफ्नो पहिचान भएको भन्दै मुगालीहरूले आफ्नो परम्परालाई बाँकेको बसाइमा पनि निरन्तरता दिएका छन्। रारा राष्ट्रिय निकुञ्जको स्थापना भएसँगै 2035 सालमा तत्कालीन सरकारले उनीहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर बाँकेको चिसापानीमा राखेको थियो। एक ठाउँबाट अर्को ठाउँमा बसाई सराएपछि स्वाभाविक रूपमा केही संस्कार र परम्परा भुल्ने चलन भए पनि मुगालीहरूले भने आफ्नो कला संस्कृतिलाई दुरुस्तै राखेका छन्। मुगालीहरूले विभिन्न कार्यक्रम मार्फत आफ्नो संस्कार र संस्कृति झल्कने प्रस्तुतिहरू प्रदर्शन गरेर नयाँ पिँढीमा समेत त्यसको प्रभाव कायम राख्न कोसिस गरिरहेका छन्। त्यस्तै मुगालीको कला र संस्कृति संरक्षण गर्न र परम्परालाई कायम राख्ने उद्देश्यले महादेव मन्दिर व्यवस्थापन तथा विकास समितिको आयोजनामा हरेक वर्ष दशैं पूर्णिमामा मेला चलाउने प्रचलन छ। दशैंको टीकाको भोलिपल्ट एकादशीदेखि पूर्णिमासम्म बस्तीमै सञ्चालन हुने मेलामा देउता नाच्ने, देउडा, चौदण्डी खेल जस्ता कार्यक्रम गरेर उनीहरूले आफ्नो कला, संस्कृति र परम्परालाई कायम राखिरहेका छन्। महादेव, कुलदेवता, मस्टा, भवानी र मालिकी मान्दै आएका चिसापानीका मुगालीले महादेवको मन्दिर स्थापना गरेर पूजा आजा पनि गर्ने गरेका छन्। बाँके बैजनाथ गाउँपालिका 1 का वडाध्यक्ष रूपबहादुर मल्ल यसरी कला र संस्कृतिको संरक्षणमा लागेका मुगालीलाई स्थानीय सरकारको साथ रहेको बताउँछन्। 5 दिनसम्म उनीहरूले आफ्नो कला संस्कृति प्रदर्शन गर्दै आफ्ना देउडा गीत मार्फत भावना समेत व्यक्त गरेका छन्। बाजाको ताल, नगरामा धामी नाच नाच्ने प्रचलनले मानिसहरूलाई छुट्टै पहिचानको झल्को दिने गरेको छ। पूर्णिमाको पहिलो दिन रात महिला पुरुष धामी घरबाट काम्दै जाने र फेरि घरसम्म काम्दै आउने प्रचलन छ।
यही बेला माला जमराले उनीहरूलाई स्थानीयले स्वागत र सम्मान गर्ने गर्दछन्। पूर्णिमाको दिन फेरि धामीहरू केही बेर काप्ने र पछि मन्दिरमा पुग्ने गर्छन्। यसरी धामीहरू मन्दिर पसेर हेराइसकेपछि देउतालाई कबोल गरेका पाठा चढाउने चलन छ। मुगाली बस्तीमा अगुवा पुतिन विक्रम शाह राराबाट बाँकेमा आएको लामो समयसम्म पनि महादेव कुलदेवताको पूजा र कला संस्कृतिको निरन्तरता दिँदै आएको बताउँछन्। पूर्णिमा मेलाको अवसरमा रातभरि महिला पुरुष छुट्टा छुट्टै देउडा गाउने, नाच्ने र बिहान फेरि देउडा प्रतियोगिता हुने र सफल सहभागीलाई पुरस्कार दिने आयोजक समितिले जनाएको छ। छुट्टै पहिचान बोकेका मुगालीले पर्यटक प्रवर्धनमा टेवा पुर्याउनुका साथै मेला महोत्सवमा आफ्ना सांस्कृतिक झलकहरू प्रस्तुत गर्दै आएका छन्।
दर्शकवृन्द, बाँकेको चिसापानीमा बस्दै आएका मुगालीहरूले आफ्नो कला संस्कृतिको जगेर्ना गरिरहेका छन्। मुगुको राराबाट 2035 सालमा उनीहरू बाँकेको चिसापानीमा आएका थिए। खास गरी रारा राष्ट्रिय निकुञ्ज स्थापना भएपछि सरकारले नै उनीहरूलाई बाँकेको चिसापानीमा स्थानान्तरण गरेको थियो। आफ्नो परम्परा कला संस्कृतिको जगेर्ना यति बेला पनि उनीहरूले गरिरहेका छन्। खास गरी दसैँ पूर्णिमाको अवसर पारेर यति बेला बाँकेको चिसापानीमा रहेको मुगाली बस्तीमा दसैँ पूर्णिमा मेला सञ्चालन भइरहेको छ। उक्त मेला महादेव मन्दिर व्यवस्थापन तथा विकास समितिको आयोजनामा सञ्चालन भइरहेको हो। यो मेला कसरी सञ्चालन हुन्छ, यसको परम्परा के हो भन्ने विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ व्यवस्थापन समितिका अध्यक्ष धनभक्त बुढा। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यति बेला मुगाली बस्तीमा 5 दिने मेला पूर्णिमा मेला सञ्चालन भइरहेको छ। के छ यसको परम्परा, यसको विशेषता के हो यसको?
यो हाम्रो पुर्खौँदेखि चल्दै आइरहेको हाम्रो एउटा परम्परा हो। अब यो हामीले केही हाम्रो पालामा हामीले अहिले एउटा जानकारी लिए तापनि हाम्रो पुर्खौँ पुर्खा बाजे परबाजेको पालादेखि यो संस्कृति चल्दै आएको हो। यसैसँग हामीले 35 सालमा रारा बस्तीबाट यहाँ बसाइसराई गरी सरकारले यहाँ ल्याएपछि पनि हामीले त्यत्तिकै महत्त्वका साथ यो 15 दिन नै जात्रा हुन्थ्यो पहिला। अब अहिले आधुनिक जमानाले गर्दाखेरि नयाँ पिँढीले अलि आधुनिक जमानातिर जाने भएको हुँदाखेरि यसलाई अलिकता संरक्षण गर्नमा अलिकै गाह्रो गाह्रो पाटो देखिएको हुँदाखेरि बिचमा चाहिँ यो लोप हुने पनि हामीले केही अलिकता अनुमान गर्दाखेरिमा अब के गर्ने हो त यसलाई जोगाइराख्नको लागि भन्ने कुरोमा चाहिँ हामीले अहिले गएर एउटा चाहिँ हामीले समिति दर्ता गरिएको छ। यो दर्ता भएपछि एउटा सरकारसँग पनि एउटा मापदण्ड पुगोस् र यसलाई व्यवस्थापन होस् गर्नको लागि विभिन्न निकायहरूलाई पनि हामीले केही गुहार गर्न सक्छौँ। त्यस कारणले अब अहिले पनि हामीले तत्कालीन पनि धेरै निकायबाट व्यक्तिगत तथा सामूहिक समुदायबाट पनि केही सहयोग मिलेको छ यो व्यवस्थापन गर्नको लागि, यो महादेव मन्दिर अथवा निर्माण त्यसलाई सरसफाइ गर्नको लागि। त्यो भएको हुँदाखेरिमा अहिले हामी फेरि अलि अगाडि पुस्ताको मान्छेमा अहिलेको पिँढीले विश्वास नगरे पनि हामी अगाडिको पिँढी, हामीसम्मको पिँढीले चाहिँ यसलाई विश्वासका साथ लगेका छौँ। किनभने यसमा अहिले सत्यता छैन भन्ने पनि कुरो आउँछ। यसमा हामी सत्यतामा चाहिँ विश्वास गर्छौँ। किनभने योभन्दा अगाडि तपाईँको धेरै चिजहरूमा चाहिँ एउटा हाम्रो उसमा भाषामा हामीले भित देखाएको भन्छौँ होइन। अब प्रत्यक्ष चाहिँ अब नगर्न सक्ने काम पनि गरिएका पनि हामीले देखेका छौँ। हाम्रा अग्रज बुद्धिजीवीहरूले पनि हामीलाई चाहिँ त्यो कुरा सुनाउनु भएको छ र त्यो भएको हुँदाखेरिमा हामीले यस्तो चिज, यस्तो संरचनालाई हामीले किन लोप हुन दियो भनेपछि त हाम्रो संरचना कुनै पनि हाम्रो संस्कृति लोप हुन्छ। त्यस कारणले गर्दा यसलाई हामीले टिकाइराख्नुपर्छ र यो टिकाउनुको सँगसँगै हामीलाई एउटा हामी मात्रै राली बस्ती मात्र भित्र सीमित नरहेर अलि देशव्यापी पनि, देशले पनि, नेपालले पनि राराली बस्तीको चाहिँ यो कल्चर छ भन्ने चाहिँ केही देशमा पनि पुगोस् भन्ने उद्देश्यको साथ हामीले यहाँ एभिन्युजलाई हामीले गुहारेका छौँ, सहयोग मागेका छौँ। यो एभिन्यूले पनि हाम्रो चाहिँ ठुलो भूमिका खेल्नेछ भन्ने चाहिँ पनि विश्वास गरेका छौँ। र यसमा अर्को एउटा गहिरिएर बुझ्नुपर्ने के छ भन्नुहुन्छ भने हाम्रो महादेव, यसलाई महादेव पैठ पनि भनिन्छ। महादेव सँगसँगै हाम्रो एउटा बम्बई भन्ने पनि देउता छ। हामीले नदेखे पनि हामीले सुनेका छौँ, हाम्रो अग्रजले देख्नु भएको छ त्यो कुरा। जस्तो कि एउटा गाउँमा चाहिँ पहिला एउटा राक्षसले गाउँमा धेरै सताइरहेको अवस्थामा पछि महादेवले बम्बईसँग सहयोग मागेर त्यो राक्षसलाई नै ध्वस्त गर्ने क्रममा चाहिँ एउटा सुझाव दिएको थियो कि महादेव बम्बईले त्यता दिशातिर नहेर्नु भनेको, तर एकजना मान्छेले हेरेर त्यसको चाहिँ दृश्यमा पर्दाखेरिमा एकजना मान्छेको पनि ज्यान गएको त्यो हामीले पनि प्रत्यक्ष सुन्नमा आएको छ। र अब कसैले तपाईँको छोरा छैन भन्ने विश्वासमा छन्, उनीहरूले हेराउँदाखेरिमा कसैले छोरा प्राप्ति पनि गरेका छन्। अब कसैले चाहिँ गाई बस्तु, कसैले केहीमा, कसै के समस्या छ त्यसमा विश्वासमा जाँदाखेरिमा पनि धेरैले चाहिँ त्यो आशालाई उपलब्धिमूलक लगेका छन्। र अब यो पानी पर्ने कुरोदेखि लिएर अब पानी परेन खरेडी भयो साह्रै भन्ने हो भने गाउँको जानमानहरू त्यस्तै बसेर एक दिन हामी धमेलो भन्छौँ, धमेलो गरेर देवी देवतालाई राख्ने हो भने अनि ऊ देवताले चाहिँ अब पानी कसरी पर्न सक्छ त भन्ने चाहिँ एउटा त्यहाँका बासिन्दाबाट चाहिँ देवताले त्यो कुनै पनि बोलेको शब्दलाई अहिलेसम्म लगभग लगभग त्यो पुगेको अवस्थामा छ। त्यसले गर्दाखेरिमा पनि अब अहिले यो त्यही सँगसँगै जोड्दाखेरिमा हाम्रो के पनि छ भनेपछि पर्यटकीय हिसाबले पनि अब यसलाई अलिकता अगाडि लैजाने हो भने यो ठाउँ गाउँको पनि महत्त्व बढ्छ र यहाँको कल्चरको पनि महत्त्व बढ्छ र यहाँको केही न केही पाटोमा विकास पनि हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ अब यहाँ अहिलेको हामी सम्मदेखिका यसका मान्छेहरूको यो हाम्रो जगेर्ना हुनपर्छ भन्ने चाहिँ धेरैको आकाङ्क्षा छ र यो लोप हुन लाग्यो भने धेरै चिन्तित पनि छन्। त्यस कारणले गर्दाखेरिमा हामीले यसलाई जगेर्ना गर्नुपर्छ भन्ने एउटा हामीले माध्यम सुरु गरेका छौँ। यो माध्यम चाहिँ अब सबैको साथ सहयोगबाट यो हाम्रो अन्तर्राष्ट्रिय नभनौँ नेपालभित्र चाहिँ यो मुगाली बस्तीको कल्चरलाई नेपालभरिमा चाहिँ प्रचार प्रसारमा लगेर एउटा यो कल्चरलाई अगाडि लगेर यहाँको चाहिँ सम्पूर्ण अवस्थालाई यताउता टेकाइराख्नको लागि चाहिँ हामी सबै लागि परेका छौँ र हामी यसमा चाहिँ भोलिको दिनमा पनि अझै हामी ठुलो र भव्यका साथमा चाहिँ गर्न सक्छौँ कि भन्ने आशा र विश्वासमा पनि छौँ।
दर्शकवृन्द, परम्परा, रीतिरिवाज, कला संस्कृति बिर्सिँदै गइरहेको अवस्थामा बाँकेको चिसापानीमा बसोबास गर्ने मुगालीहरूले भने आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्दै गइरहेका छन्। उनीहरूले आफ्नो कला संस्कृतिलाई एकपछि अर्को अझै जगेर्ना मात्रै होइन, यसको प्रचार प्रसार गरेर एकदमै आफ्नो कला संस्कृति र पहिचानको व्यवस्थापन पनि गरिरहेका छन्। खास गरी यति बेला दसैँ पूर्णिमा मेला सञ्चालन भइरहेको छ र बाँकेको मुगाली बस्तीमा छुट्टै खालको रौनक छ। यो मेलाले के सन्देश दिन खोजिरहेको छ भन्ने विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ महादेव मन्दिर व्यवस्थापन तथा विकास समितिका उपाध्यक्ष गोरख बहादुर बुढा।
धन्यवाद एबी न्युज सहकर्मीज्यूलाई। र हामी चाहिँ यो सुरुदेखि गर्दाखेरि हामी औँसीको दिनदेखि पूर्णिमासम्म 15 दिनको कार्यक्रम गर्दै आएका थियौँ आफ्नो धर्म संस्कृति जगेर्ना गर्नका लागि। र अहिले चाहिँ हामी दशमी जमरा लगाउने टिका दिनदेखि 5 पूर्णिमासम्म 5 दिनको कार्यक्रम हुन्छ। यहाँ चाहिँ तपाईँको कैलाली, कञ्चनपुर, कालीकोट अनि दाङबाट पनि विभिन्न ठाउँबाट पनि आएर पनि यहाँ रमाउने गर्दैछन्। र कुनै दिदीबहिनीहरू दाजुभाइहरू आफ्नो मनका पिरलाई मेटाउनको लागि 5 दिनभित्र पनि यहाँ आएर आफ्नो दुःख कष्ट मेटाउने गर्छन्। त्यो मेटाउने आफ्नो भन्ने कला संस्कृतिको चुट्किला मार्फत हुन्छ र त्यो चुट्किलाले सन्देश के दिन्छ, कसरी दिन्छ भन्ने आफ्नो आन्तरिक भावनालाई बुझेर उनीहरूले कला संस्कृतिलाई जगेर्ना गर्छन् र उहाँहरूले गर्दा गर्दै यति गर्दा गर्दै अबका आउने भावीका पिँढी बालबालिकाहरूलाई पनि यसरी जानुपर्छ, गर्नुपर्छ, पुर्खाहरूले गरेको चलनलाई बिर्सनु हुँदैन भन्ने हिसाबले सन्देश दिँदै अगाडि हामी बढ्ने गरेका छौँ।
जस्तो यहाँहरू त राराबाट स्थानान्तरण भएर यहाँ आउनुभयो, कतिपयले आफ्नो परम्परा बिर्सिरहेको अवस्था छ, यहाँहरूले आफ्नो परम्परालाई जोगाउनु भएको छ। यसरी आफ्नो परम्परा जोगाइरहँदा यहाँहरूलाई कस्तो अनुभूति हुन्छ?
अब यो जगेर्ना भनेको के हो भने जस्तै मेरो आफ्नो बुवा छैनन्, तर मेरो बुवा गइसके तापनि मेरो बुवा कस्ता छन् भन्ने इतिहास केलाउनका लागि पनि यो जगेर्ना गर्नुपर्ने हुन्छ र त्यस्तैले पुर्खाले गरिआएको चलनलाई हामी नबिर्सौँ। अबदेखि हाम्रो मुगाली राराली बस्तीको पहिचान भनेको यो हो र हामीले यो गर्नुपर्छ, यसलाई छोडेर जानु हुँदैन। अनि हामी तर गुम्सिएर नबसौँ, केही न केही गरेर हामी मिडियालाई प्रचार गरेर हुने हो कि मिडियामा देखाएर हुने हो कि यसलाई पनि अलिकति अगाडि अझै धकेल्ने पाटोमा जाउँ कि भन्ने हाम्रो भावना।
दर्शकवृन्द, बाँकेको चिसापानी स्थित मुगाली बस्तीमा यति बेला दसैँ पूर्णिमा मेला सञ्चालन भइरहेको छ। महादेव मन्दिर व्यवस्थापन तथा विकास समितिले यो मेला आयोजना गरेको हो। यो मेला 5 दिनसम्म सञ्चालन भएको हो र यो 5 दिनसम्म मेला सञ्चालन हुँदा यस्तो व्यवस्थापकीय पक्ष पनि निकै महत्त्वपूर्ण पक्ष हो। हामीसँग यति बेला मेला व्यवस्थापन समितिका सचिव हुनुहुन्छ सिंह बुढा। खास गरी यो व्यवस्थापकीय पक्ष किनभने 5-5 दिनसम्म यसको व्यवस्थापन गर्न निकै महत्त्वपूर्ण कुरा पनि हो। यो व्यवस्थापन यहाँहरूले कसरी गरिराख्नु भएको छ?
धन्यवाद। हाम्रो व्यवस्थापन पक्ष एकै हाम्रो व्यवस्थापन समितिले गरेको छैन, यसमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको पनि त्यति नै सहयोग छ। यताका सम्पूर्ण बासिन्दाहरू र युवा क्लब, विभिन्न सञ्जालहरू र विभिन्न समूह समितिहरू र इलाका प्रहरी कार्यालय लगायतका सबैको सहयोगमा हाम्रो महादेव मन्दिर व्यवस्थापन तथा विकास समितिको आयोजनामा भए तापनि सम्पूर्ण सबैको साथ सहयोगले गर्दाखेरि यस व्यवस्थापन पक्ष सजिलो सरल भएको हामीले अनुभव गरेका छौँ।
खास गरी यो एक दिन मात्र नभएर 5 दिनसम्म सञ्चालन हुने मेला हो। यसका चुनौती कठिनाइहरू के छन्?
चुनौती र कठिनाइ त आइरहन्छन्, जति काम गर्दै जाँदा त्यति नै चुनौती, त्यति चुनौतीको सामना गर्दै अगाडि जाँदाखेरि सायद सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको सहयोग र समर्थन भयो भने चुनौतीहरू पनि सामना गर्न सकिन्छ। जसरी हाम्रा विभिन्न सङ्गठनहरू जस्तै हाम्रा क्लबहरूदेखि लिएर युवा, वृद्ध र बाल क्लबदेखि लिएर महिला समूहदेखि लिएर सबैले गर्दाखेरि हामीलाई सजिलो तत्त ठाउँमा आफ्नो जिम्मा दिएका छौँ। कसैले व्यवस्थापकीय जिम्मा लिएको छ, कसैले पार्किङको जिम्मा लिएको छ, कसैले देउडा आय आर्थिकको लिएको छ, कसैले अन्य म्यानेजमेन्ट, सबैको आफ्नो डिपार्ट भएको कारणले हामीलाई सजिलो लागिरहेको छ। 5 दिन गएको अनुभव भएको छैन हामीलाई।
दर्शकवृन्द, जुन मुगाली बस्तीमा यति बेला पूर्णिमा मेला लागेको छ, उक्त ठाउँमा धामी नाच पनि एकदमै प्रचलित छ। खास गरी यो धामी नाच किन नाचिन्छ र यसको परम्परा कहाँबाट सुरु भयो भन्ने विषयमा हामीलाई जानकारी दिन यति बेला हामीसँग हुनुहुन्छ चन्द्रलाल बुढा। उहाँलाई दोभाषेको रूपमा पनि चिनिने गरिन्छ।
ल धन्यवाद। मेरो नमस्कार। मेरो नाम चन्द्रलाल बुढा, महादेव देवी देवताको खाबा। हाम्रो पुरानो धार्मिक कार्यक्रम, संस्कृति, हाम्रो परम्परा, हाम्रा महादेव सिंहनाथ कैलाशपुरीबाट आएर खोचरनाथ थिए। खोचरनाथबाट रारा परम्परा, रारा बस्ती भयो। रारा बस्ती भइसकेपछि हामी मान्ने जानी आएका देवी देवतालाई गाँठमूर्ति ल्याएर सरकारले चिसापानी बाँक्यामा सराई बसाइ गर्नुभयो। चिसापानी सराई बसाइ भइसकेपछि देवी देवताका गाँठमूर्ति अलपत्र पड्डामा गाउँल्या दाजुभाइले अलिकति काठमुढो ढुङ्गो खेडेर उहाँ घाटमूर्तिलाई सम्मान गर्नुभयो। यो जुवारे पनि हो, विजय दशमी 9 दिन 5 दिन जुवारे पनि हो सर। हामी अहिले खेलमाल गर्ने, पतुन्ने, देवी देवता पुज्ने हाम्रो रीतिरिवाज पुरानो ठाउँको यहाँ हाम्रो आइरहेछ, गरिरहेछौँ सर। तपाईँलाई हामी देवी देवताका हाम्रो सबै खेलमाल लिनेको तपाईँलाई धन्यवाद छ। फेरि तपाईँ पत्रकारज्यूको मैले के भन्दैछु भने हाम्रा समिति महादेव समितिले क्लब केटाले धेरै उनको मन इच्छा भएर इच्छा भइसकेपछि हजुर सवारी भयो, धेरै धेरै धन्यवाद छ। त्यही पनि हामी हुन्जासम्मलाई पछिल्ला केटा र केटीलाई हामी पनि सिकाउँदै जानेछौँ।
दर्शकवृन्द, बाँकेको मुगाली बस्तीमा यति बेला छुट्टै रौनकता छाएको छ। आफ्ना कला संस्कृति प्रदर्शन गर्दै उहाँहरू मेलामा सहभागी हुनुभएको छ। मेलामा सहभागी मध्ये एकजना स्थानीय हामीसँग हुनुहुन्छ। कला संस्कृतिको जगेर्ना गर्दै यहाँहरूले आफ्नो कला संस्कृति बिर्सिनु भएको छैन र यो कला संस्कृतिमा रमाउँदा यहाँलाई कस्तो लागिरहेको छ र यो कला संस्कृति कसरी चाहिँ प्रदर्शन गरिराख्नु भएको छ, यसको विषयमा अलिकति बताइदिनुहोस् न।
मेरो नाम चुम्बकली रावल हो र म यो हाम्रो परम्पराको गरिआएको रीतिरिवाज हामीले एकदम धामी झाँक्रीको मेला लाग्छ। हामीलाई एकदम रमाइलो, आज हामीलाई एकदम रमाइलो लागिरहेछ। हामीले त आज खाना पनि चाहिँदैन, लाइन पनि चाहिँदैन, हामी सधैँ यस्तै रहोस् भन्ने जस्तो मन हुन्छ। हामीले एकदम खुसी छ मन। हामी परम्पराको चलन हामीले कहिल्यै छुट्याएको छैन, अहिलेसम्म हामी गरिराखेका छौँ।
धन्यवाद समितिका दाजुभाइ, धन्यवाद छ। उहिलेको चुडा पोत गुन्यु चोलो लाइन, चुल्ठा बाँड्ने, उपरपातो लाइन, अचेलका फेरि डल्लो पार्ने छन्, कुर्ता सुरुवाल लाइने छन्, दौरा सुरुवाल लाउँदैनन्। केटाका केटी सब आइमाईका महिलालाई न छोरीलिन् अचेल। हामी त उही चलन छ, उही रीति छ, उही थिति छ हाम्रो।
दर्शकवृन्द, महादेव मन्दिर व्यवस्थापन तथा विकास समितिको आयोजनामा बाँकेको चिसापानी स्थित मुगाली रारा बस्तीमा सञ्चालन भइरहेको दसैँ पूर्णिमा मेला भव्य र सभ्य बनाउनका लागि मूल समिति र उपसमिति गठन गरिएको छ। हामीसँग उपसमितिका प्रचार प्रसार संयोजक नवराज रावल हुनुहुन्छ। उहाँ चाहिँ युवा पिँढी पनि हुनुहुन्छ। खास गरी यो परम्परा रीतिरिवाज जसरी चलिरहेको छ, यहाँ त यो एउटा युवा पनि हुनुहुन्छ, यहाँहरूले कसरी ग्रहण गर्नुभएको छ?
यो चाहिँ हामी एउटा परम्परा मध्येको एउटा एकदम महत्त्वपूर्ण परम्परा हो। यो चाहिँ हामीले देउडा प्रतियोगिता यो चाहिँ यहाँ मात्र होइन, विभिन्न ठाउँमा एकदम पर्यटक हिसाबले गर्दा पनि यो हाम्रो जुन देउडा परम्परा छ नि एकदम महत्त्वपूर्ण छ। यसलाई चाहिँ हामीले चाहिँ यहाँ पनि बैजनाथ एकमा पनि यो देउडा परम्परा चाहिँ छ भन्ने कुरा चाहिँ आज हामीले टेलिभिजनमा देखाउन खोजेका छौँ। यहाँ चाहिँ यसलाई चाहिँ हामीले मेरो नेतृत्वमा प्रचार प्रसार समितिको नेतृत्वमा चाहिँ मैले चाहिँ 40वटा टिम बनाएर युवाहरूको तिनीहरूलाई यहाँ आउने अतिथि लगायत यो अलिकता हाम्रो ठाउँ व्यवस्थित बनाउनुको लागि विभिन्न गाडीहरू मोटरहरू चाहिँ बाटोलाई व्यवस्थित पार्कको सुविधा बनाएर यसलाई एकदम यो मेलालाई भव्य सभ्य बनाएका छौँ।
दर्शकवृन्द, आजका लागि सम्बोधन मध्यपश्चिम विशेषको निर्धारित समय सकिएको छ। अर्को साता नयाँ विषयवस्तुका साथ यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।